नमस्कार। र दुर्गा पूजाको यस पावन अवसरमा समग्र सिक्किम मुलुकका अति आदरणीय सम्पूर्ण आम नागरिक, आम जनता, तपाईहरू सबैलाई यस दुर्गा पूजाको यानि कि दशैंको पावन अवसरमा, यस पर्वको शुभ अवसरमा तपाईहरू सम्पूर्णलाई हार्दिक बधाई तथा शुभकामना व्यक्तिगत तर्फबाट अनि पार्टीको तर्फबाट अभिव्यक्त गर्न चाहन्छु। र केही जटिल विषयलाई लिएर म यस दुर्गा पूजाको अवसरमा पनि तपाईहरुको माझ यो भिडियो मार्फत उपस्थित भएको छु। र विशेष त भिडियोमा आउनुको मेरो मनसाय यानि कि मेरो जुन चाहिँ निकाय, मेरो आउनुको जरुरीको मुख्य कारण के रहेको छ भनेदेखि चाहिँ हामी समग्रलाई सायदै यो हामी यो कुराबाट हामी अनभिज्ञ छौँ र हामी कतिजनालाई यो थाहा छ र धेरै जस्तो इन्टेलेक्चुअलहरूलाई पनि यो विषय थाहा छ। आज सिक्किम भूभागमा सिक्किम राज्यलाई यति बेसी, सिक्किम राज्यमा यति बेसी ऋण आज बढेर गएको छ र वर्तमान सिक्किम सरकार जो तत्कालीन समयमा जब उहाँहरू अपोजिसनको उहाँले रोल निभाउनु हुँदै थियो, त्यो समय उहाँहरूको मुख्य सैद्धान्तिक बुँदा के थियो भन्दाखेरि चाहिँ ऋणमुक्त सिक्किम बनाउने र सिक्किमभित्रै भएको जति पनि रिसोर्सेसहरू छ यसलाई नै युटिलाइज गरेर हैन, र जति पनि सिक्किमभित्र एउटा स्रोत केन्द्रहरू छ यो सबैलाई युटिलाइज गरेर सिक्किमभित्रै आम्दानी गरी खाने र सिक्किमभित्रै पैसा हैन रेभिन्यू जेनेरेट गर्ने यानि कि पैसा कमाउने अवसर सृजना गर्ने अनि सिक्किमलाई ऋणमुक्त बनाउने भनेर एउटा ठुलो उहाँहरूले एउटा चुनावमा एउटा चुनावको एउटा मुद्दा बनाएर उहाँहरू आज सरकारमा आएको छ। तर एकदमै दुःख लागेर आउँछ अहिले सोच्दाखेरि, एकदमै उहाँलाई पनि लाज लाग्नुपर्ने यो लाजास्पद विषय हो। आज सिक्किम हेर्नुहोस्, यति बेसी ऋणमा सिक्किम आज डुबिसकेको छ र हामी जति पनि आम जनता छौँ, जति पनि समग्र अति आदरणीय तपाईँहरू हुनुहुन्छ, सायदै हामीलाई मनमा त लाग्छ होइन, हामीलाई के को सरोकार यसमा भन्ने खालको हामीलाई लाग्छ, किनभने हाम्रो मानसिकतै त्यस्तै अहिले भइसकेको छ, त्यस्तै बनाइदिएको छ। हामीलाई के को सरोकार, ऋण जति भए पनि भओस्, आफूले भयो भने हुन्छ खालको भन्ने खालको हाम्रोमा एउटा मानसिकता डेभलप यानि कि त्यस्तो खालको मानसिकता उत्पन्न भएको छ। र आज सिक्किममा हेर्नु पर्यो भने आज हालैमा केही महिना अघि 22 करोड सिक्किम लाई ऋण थियो भने र वर्तमानमा हालैमा वर्तमान सिक्किम सरकारले एडिबी तपाईँको एसियन डेभलपमेन्ट ब्याङ्कबाट पनि लगभगै 1400 मिलियन डलर कति ऋण ल्याएको छ। त्यो मात्र नभएर अझ तपाईँको वर्ल्ड ब्याङ्कबाट पनि 100 मिलियन कति ल्याएको छ भन्ने यो सूत्रबाट हामीले जानकारी पाएको छ र यसको डकुमेन्ट्सहरू हामीले बटुल्दैछौँ र हाम्रोमा 60% जस्तो जानकारी आइसकेको छ। र त्यति मात्र नभएर अझ आरबिआईबाट पनि 500 करोड ऋण ल्याएको छ सिक्किम सरकारले। त्यो पनि इन्ट्रेस्टमा, अब तिर्नु पर्दा चाहिँ तपाईँको हामीले इन्ट्रेस्टमा दिनु पर्यो, 500 करोड भन्दा चाहिँ अधिकमा दिनु पर्यो। जस्तै गाउँ बस्तीमा होइन, तपाईँ हामीले कसैकोबाट बाँकी लियो भने तपाईँको दिनको 10 रुपियाँ यानि कि महिनाको 10 रुपियाँ तरिकाले वापस फर्काउँदाखेरि महु बच्चा भनेर हामी फर्काउँछौँ, यानि कि त्यो बच्चालाई अगाडि तिर्छ अनि माउलाई बादमा तिर्छ। त्यो खालको एउटा एग्रिमेन्ट बनाएर हामी त्यो खालको एउटा कागज बनाएर औपचारिक रूपमा हामीले त्यो खालको कारबार गर्छौँ। र त्यस्तै आरबिआईबाट पनि सिक्किम सरकारले 500 करोड ऋण लिएको छ। र अझ त्यति मात्र नभएर सिक्किम सरकारले आज सिक्किमको जति पनि धरोहरहरू छ, सिक्किमको जति पनि स्रोत केन्द्रहरू छ, मैले अघि नै तपाईँहरूलाई विवरण गरिसकेँ कि उहाँहरूले तपाईँको सिक्किमभित्रै जति पनि स्रोत केन्द्रहरू छ, सिक्किमभित्रको जति पनि रिसोर्सेसहरू छ, जति पनि एलिमेन्ट्सहरू छ होइन, सेन्ट्रिक एलिमेन्ट्सहरू छ, यी तमाम कुराहरूबाट नै तपाईँको सिक्किमभित्र हामी पैसा उब्जनी गर्छौँ, यानि कि रेभिन्यू जेनेरेट गरेर सिक्किमलाई एउटा धनी राज्य बनाउँछौँ भनेर उहाँहरू आएको थियो। तर आज त्यसकै ठिक विपरीत काम आज वर्तमान सिक्किमले गर्दैछ। र हामीले यो एकदमै चिन्तन गर्ने विषय हो, मनन गर्ने विषय हो।
अनि यो एकदमै तपाईँ हामी जति पनि आम जनता छौँ यसमा हामीले एकदमै गम्भीरतापूर्वक यो विषयमाथि हामीले तपाईँको प्राथमिकता दिनुपर्छ, किनभने हाम्रो आउने भावी पिँढीको भविष्य एकदमै छैन। र एसकेएम सरकारले आज हेर्नुहोस् सबै धरोहरहरू बेचिसक्यो, मैले अघि भन्दै थिएँ, र सबै धरोहरहरू सबै स्रोत केन्द्रहरू आज बेचिसक्यो र केही छैन सिक्किममा। र हाम्रो सिक्किमको अस्तित्व सङ्कटमा छ र यो पनि हामीले ध्यानमा राख्नुपर्ने कुरा हो जति पनि हामी आम जनता छौँ। र तपाईँहरू कतिजनाले भन्नु हुँदैछ होला, ए यो भाइ त त्यसै बोलेको होइन, विदाउट स्टडी होइन, रिसर्च नगरिकन बोल्दैछ भन्नुभयो तपाईँहरू सोच्नु हुँदैछ होला। तर मैले कदापि होइन, कदापि यहाँनिर कुनै पनि मिथ्या कुरा मैले तपाईँहरूलाई पोस्क्याएको छुइनँ। मैले यहाँनिर तपाईँहरूलाई कुनै पनि त्यो कालिदासले लेखेको रामायण मैले तपाईँलाई सुनाएको होइन, तर मैले यथार्थ कुरा तपाईँलाई भनेको र तपाईँले पनि बुझ्नुपर्छ सम्पूर्ण सिक्किमेली आम जनताले। र यो भाइले के भने नभन्नुहोस्, हेर्नुहोस् जति पनि नानीहरू पढ्दैछ, जति पनि 10, 12मा पढ्दैछ, जति पनि तपाईँको एउटा ठुल्ठुलो सपना बोकेर पढ्दैछ, आज म पछि गएर डाक्टर हुन्छु, पछि गएर टिचर हुन्छु, पछि गएर यस्तो हुन्छु, यो पेसामा म कार्यरत हुन्छु, यो डिपार्टमेन्टमा म काम गर्छु भन्ने जति पनि एउटा सपना बोकेर आज नानीहरू पढ्दैछ, उहाँहरूको भविष्य एकदमै एकदमै सङ्कटमा छ। र सिधा भाषामा भन्न चाहन्छु, डाइरेक्टली आज सिक्किममा तपाईँको जग्गा छैन, सेचुरेसन पोइन्ट पुगिसक्यो टोटल्ली। र सिक्किम सरकारले इन्स्टिट्युसनहरू पनि आज कहीँ पनि डेभलप गरेको छैन, कहीँ पनि त्यस्तो खालको एउटा इकोनोमिक अपलिफ्टमेन्ट होइन, एउटा इकोनोमिक डेभलपमेन्ट भन्ने कुराहरू कहीँ पनि गरेको छैन सिक्किम सरकारले। र केवल सिक्किम सरकारले के गर्दैछ भन्दा चाहिँ भएको पनि सबै बेच्दैछ। अब उदाहरण म तपाईँलाई भन्न चाहन्छु, हालैमा जोरथाङको एसएनडी पनि बेचियो भन्ने यो सूत्रबाट खबर हामीले प्राप्त गरेका छौँ र त्यहाँको तपाईँको प्लाजा पनि अक्सनमा छ भनेर हामीले सुनेको छौँ। र हामीलाई याद भएको कुरा जस्तै अब सिक्किम ऊर्जा त बेच्यो बेच्यो होइन, तपाईँको हाम्रो यहाँको क्योङसा ग्राउन्ड, गेजिङ डिस्ट्रिक्टको क्योङसा ग्राउन्ड बेच्यो, उत्तरेको सिन्सोर ब्रिज पनि बेच्यो, विद्युत तपाईँको पावर डिपार्टमेन्ट बेच्यो, त्यति मात्र नभएर 14 ताले महल पनि सञ्जय मित्तललाई जिम्मा दियो। अनि अन्य जति पनि करोडौँ 16 करोड 30 करोडको जति पनि कन्ट्र्याक्ट कामहरू हुन्छ आज त्यो सबै बाहिरकोलाई दिँदैछ र बाहिरकोलाई दिँदैछ। र जति पनि रहेको र पूर्व होइन पूर्वजहरूले होइन जति पनि बनाएको चिजहरू छ, जस्तै अब उब्रेको ठुल्ठुलो हाम्रोमा यहाँनिर अब तपाईँको स्ट्याचुहरू छ सिक्किममा, त्यो पनि सबै अक्सनमा छ भनेर हामीले अहिले जानकारीमा हामीले पाउँदैछौँ, जानकारी हामीले पाइसकेका छौँ। र हामीले सम्पूर्ण सिक्किमेले आम जनताले अब सोच्ने बेला आएको छ, हामीले आँखाबाट पट्टी खोल्ने बेला आएको छ। हामी आज केवल नोकरीको निमित्त होइन, पैसाको निमित्त हामीले आफ्नो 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 सम्पत्तिलाई होइन, आफ्नो तपाईँको अस्तित्वलाई हामी आज सङ्कटमा नहालौँ भन्ने म सम्पूर्णलाई यहाँदेखि तपाईँहरू सम्पूर्णले प्रण गर्नुपर्छ भनेर यहाँदेखि म आह्वान गर्न चाहन्छु। किनभने आउने भविष्य एकदमै के तपाईँको सङ्कटमा छ। यहाँ कहीँ पनि होलिस्टिक डेभलपमेन्ट भन्ने यहाँ कुरै छैन, केवल पैसा दिन्छु होइन, यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु भनेर हामीलाई भुल्याउँदैछ। र यो सिक्किम दार्जिलिङ जुन चाहिँ युनिफिकेसन को पनि भित्रै भित्रैबाट यहाँनिर डरलाग्दो षड्यन्त्र रच्दैछ र कसले रच्दैछ के रच्दैछ भन्ने आउने दिनमा तपाईँलाई थाहा हुन्छ। र त्यसको पनि हामी जोडतोडले हामीले मिलेर हामी समग्र सिक्किमे जनता मिलेर खण्डन गर्नुपर्छ। आज तपाईँहरू होइन जति पनि आम जनताहरू हुनुहुन्छ, तपाईँहरूलाई विभिन्न है तपाईँलाई सानो सानो चिजहरू दिएर है पैसा रुपियाँ दिएर तपाईँलाई आज अल्मलाउने काम गर्दैछ भनेर यहाँदेखि गर्दैछ भनेर तपाईँलाई यहाँदेखि जानकारी गराउन चाहन्छु। र विशेष हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ हाम्रो आउने पुस्ताहरू आउने जेनेरेसनको निमित्त चाहिँ आजै हामी उठेन भने, आज हामी जागेन भने, आज हामीले आँखाबाट पट्टी खोलेन भने, आज हामीले सुतेको भएर हामी उठेन भने हेर्नुहोस् आउने पुस्ता छैन। यो भाइले के भन्यो नभन्नुहोस्, तपाईँहरू यो भिडियोलाई सेभ गरेर राख्नुहोस्, तपाईँहरू पछि पछिसम्म सेभ गरेर राख्नुहोस्, चाहे हामी होला नहोला होइन, हुन्छ हुँदैन, तरै भए पनि हेर्नुहोस् आउने भविष्य चाहिँ एकदमै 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 है सङ्कटमा छ भनेर तपाईँहरू सम्पूर्णलाई यहाँदेखि म जानकारी गराउन चाहन्छु। र यही कुरालाई लिएर म समग्रलाई आह्वान गर्न चाहन्छु, सम्पूर्णलाई म अपिल पनि गर्न चाहन्छु। तपाईँलाई रिक्वेस्ट छ होइन, तपाईँहरू सबैलाई रिक्वेस्ट छ, तपाईँहरू जति पनि सिक्किमको आम जनता छ, आम नागरिक छ, हामीले हाम्रो आउने भावी पिँढीको निमित्त, हामीले आउने जेनेरेसनको निमित्त अनि सिक्किम आमाको निमित्त, विशेष गरिकन सिक्किम आज एकदमै सङ्कटमा छ। सिक्किममा ऋण यति बेसी बढेर गएको छ र आज लगभगै हामीले हालैमा वर्तमानमा गर्दाखेरि 30-35 करोड पुगिसकेको छ। 29सम्म त यो तपाईँको 70-80 पुग्नु पनि सक्छ भन्ने खालको हामीले भन्दा पनि विद्वान इन्टेलेक्चुअलहरूले यो आँकडा लगाइसकेको छ। र यस विषयमा चाहिँ हामी एकदमै गम्भीर भएर यसमा प्राथमिकता दिनु अनि यसमा मनन अनि चिन्तन गर्नुपर्छ भनेर समग्रलाई अवगत यानि कि आह्वान गर्दै यो तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।